फैलिएको त्यो लहरबाट बच्नका लागि लकडाउनको सहारा लिनुपर्ने अवस्था छ। हामी चाहन्छौँ अहिले नै अरू विधिबाटै, हाम्रो सतर्कताको विधिबाट हामी परिस्थितिलाई बिग्रिन नदिउँ र त्यहाँ पुग्न नदिउँ भन्ने मैले आग्रह गरेको छु। अस्ति मैले बोल्दा लकडाउन गर्ने धम्की दियो भन्ने पनि केहीले भने। म धम्की कसलाई दिन्छु? म धम्की दिने हैसियत पनि राख्दिनँ, धम्की दिनुलाई उचित पनि ठान्दिनँ। मैले त्यस्तो अवस्था नआओस् भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। परिस्थिति बिग्रियो भने त्यहाँ पनि पुग्न सक्छ, त्यसकारण सजग हुनुपर्छ भनेर अपिल गरेको थिएँ। तसर्थ म आग्रह गर्न चाहन्छु, हामी सतर्क बनेर अगाडि जान आवश्यक छ। यसबीचमा हामीले जमिनहरूको digital map, digital soil map भनेर हामीले कुन जमिन कस्तो छ भन्ने कुराको अध्ययन यहीँबाट गर्न सकिने गरी सोइल म्यापिङ गरिसकेका छौँ। त्यसबाट हाम्रो जमिन कुन ठाउँमा केमा रुखो छ, केमा मलिलो छ, कुन बालीका लागि उपयुक्त छ जस्ता कुराहरूको माटोको परीक्षण त्यहीँ गएर माटो उठाएर ल्याउनु पर्दैन। हामीले मेसिनबाट आकाशबाटै गरेको एक्सरेबाट ती कुराहरू सबै आउँछ। हामीले डिजिटलाइज गरेका छौँ मालपोत कार्यालयहरू, थुप्रै ठाउँहरूलाई हामीले डिजिटलाइज गरेका छौँ, नागरिक एप्स बनाएका छौँ। मैले अघि नै भने 77 साल असफलताको वर्ष होइन, त्यो राजनीतिक हिसाबले होस्, आर्थिक हिसाबले होस्, त्यसै गरेर सामाजिक क्षेत्रमा पनि यो सफलताको वर्ष रहेको छ। हामीले सडक बालबालिकाहरू यो 2078 सालभित्र सडक बालबालिका, सडक मानव र सडकमा भिक्षामदेही भन्ने स्थिति अन्त्य गर्ने त्यो कुराहरू पुरा गर्छौँ भनेर भनेका छौँ। अहिले नै 77 सालमै हामीले क्याम्पेन चलाएर, अभियान चलाएर सडक बालबालिका र सडक मानव नरहेको स्थिति बनाइसकेका छौँ। पूर्ण रूपमा हामी यस सालभित्र त्यो गरिसक्छौँ। जो बालबालिकाले अभिभावक गुमाएका छन् त्यस्ता बालबालिकाको अभिभावक सरकार छ। जो ज्येष्ठ नागरिकहरूले सहारा गुमाएका छन् उनीहरूको सहारा सरकार छ। जसले विभिन्न कारणले भिख मागेर हिँड्नुपर्ने स्थिति सिर्जना भएको छ त्यो स्थितिको अन्त्य गर्न र वास्तविक अर्थमा त्यस्तो अवस्था छ भने त्यसलाई अन्त्य गरेर एउटा सम्मानित जीवन बाँच्न पाउने त्यस स्थितिको निर्माण सरकारले गर्छ भनेर हामीले भनेका छौँ। छाउपडी होस्, बोक्सी होस्, यसका विरुद्ध हामीले अभियान चलाएका छौँ। एसिड आक्रमणका विरुद्ध हामीले अध्यादेश त्यो जरुरी कुरा बन्यो, समाजले त्यसमा सरकारको बढी ध्यान आकर्षण पनि गर्यो। त्यसकारण हामीले अध्यादेशबाट एसिड आक्रमण विरुद्धको कडा कानुन ल्यायौँ। बलात्कार, बलात्कार पछिका हत्या जस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि कानुन ल्यायौँ। अचम्म, लडेर ल्याएको संसद, मुद्दा लडेर ल्याएको संसद चल्न नदिएर संविधानले भनेको पहिलो दिन प्रस्तुत गर्न पर्ने अध्यादेश संसदमा प्रस्तुत गर्न नदिएर एउटा अप्रिय र अशोभनीय स्थितिको निर्माण भएको छ। एमसीसी, नेपाली कङ्ग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। हामी चाहन्छौँ फाटोको खेती होइन, आपसमा परस्परमा वैमनस्यता र घृणा होइन। आजको हाम्रो आवश्यकता राष्ट्रिय एकता हो। अनेकतालाई हटाएर, विमतिलाई हटाएर, दूरीलाई हटाएर निकटता कायम गर्ने, अनेकतालाई एकतातर्फ ल्याउने यी प्रयासहरू र राष्ट्रिय एकता कायम गर्ने र हाम्रा सम्पूर्ण सामर्थ्य र शक्तिहरू देश विकासका निम्ति प्रयोग गर्नुपर्ने आजको आवश्यकता। त्यस आवश्यकतातिर म सबैको ध्यानाकर्षण गर्न चाहन्छु। अब यस नयाँ वर्षमा हामी नयाँ नयाँ कामहरू थालना गर्दैछौँ। अब केही समयपछि मेरो कित्ता भन्ने कार्यक्रम, जो किसानहरूका लागि आफ्नो धनी पूर्जा, आफ्नो कित्ता आफू बसेकै ठाउँबाट एप्सबाटै हेर्न सक्ने गरी मेरो कित्ता कार्यक्रम शुभारम्भ हुँदैछ। यस कार्यक्रमको केही घन्टाभित्रै अथवा हामी यस्ता कार्यक्रमबाट सुरु गर्दैछौँ जो आधुनिकीकरणतर्फको, डिजिटल प्रयोगतर्फको प्रविधि, सबभन्दा ताजा, सबभन्दा पछिल्लो प्रविधिको प्रयोग गर्दै अगाडि बढ्ने त्यस काममा हामी लागिरहेका छौँ। हामी आज पुरस्कृत सम्मानित हुने राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा विभिन्न ढङ्गले महत्त्वपूर्ण सेवा गर्ने राष्ट्रसेवकहरूदेखि लिएर समाजसेवीहरूसम्म, उद्यमी व्यवसायीहरूसम्म विभिन्न तह तबकाका महानुभावहरूलाई सम्मानित।